राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमालेका कार्यकर्ताबीच झापा क्षेत्र नम्बर 5 मा भयो झडप। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले हार्ने मानसिकता देखेपछि गुण्डा तयार गरेको जिक्र। 12 क्षेत्र नम्बर 4 मा रासपाबाट रहबर अन्सारीको उम्मेदवारी दर्ता। कालीकोट नेकपाको तर्फबाट साईले गराए उम्मेदवारी दर्ता। दुर्गा प्रसाई हाजिरी जमानीमा छुटे। रुकुम पूर्वमा एमालेका पूर्व जिल्ला अध्यक्ष ओलीसहित दर्जनौं नेता कार्यकर्ता नेकपामा प्रवेश। डाक्टर शेखर कोइरालाले मोरङ 6बाट दल दर्ता गराए उम्मेदवारी। कैलाली 4मा लेखराज भट्टले गरे मनोनयन दर्ता। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हार्ने पक्का पक्की जस्तै देखेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्तामाथि जाई लागे नेकपा एमालेका कार्यकर्ता। चुनावका लागि भारतबाट आइपुगे 61वटा गाडी। एमाले अध्यक्ष ओलीले गराए उम्मेदवारी दर्ता। भक्तपुर 2मा महेश बस्नेत विरुद्ध भिन्न शोभा पाठक पनि मैदानमा। रेशम चौधरीले कैलाली 1बाट गराए उम्मेदवारी दर्ता। कार्य समिति अवैधानिक भन्दै रिट हाल्न उस्काउने काङ्ग्रेस नेताहरू गगनको हस्ताक्षरमा निर्वाचन लड्दै। एमाले गोर्खा 2बाट चक्रे मिलनको उम्मेदवारी दर्ता। धनुषा 3मा राष्ट्रिय मुक्ति पार्टीको उपाध्यक्ष झाले गराए मनोनयन दर्ता। बालेन शाहले झापा 5मा उम्मेद्वार दर्ता गराउँदा कम्तीमा 50,000 व्यक्तिहरू सडकमा आएको जिकिर। काठमाडौँ 3मा कुलमान घिसिङको उम्मेदवारी पनि दर्ता। सुवाङले इलाम 2बाट गराए उम्मेदवारी दर्ता। केपी ओलीको दावी, झापाका 5वटै क्षेत्रमा एमाले जित्छ। तनहुँ 2मा एमालेका केदार सिगदेलको उम्मेदवारी दर्ता। अन्य पार्टीहरूले भटाभट उम्मेदवारी दर्ता गराइरहँदा काङ्ग्रेस अझै पनि उम्मेद्वार छनौटमै व्यस्त। 155 जना मात्र पुगे। एमाले रविन्द्र राज शर्माले दैलेख क्षेत्र नम्बर 1बाट गराए मनोनयन दर्ता। यसपालि रुकुम पश्चिमबाट प्रचण्डले गराए उम्मेदवारी दर्ता। जनयुद्धमा रुकुम पूर्वले लगाएको गुण तिर्न आएको हुँ भन्दै प्रचण्डले गराए उम्मेदवारी दर्ता। राप्रपा अध्यक्ष रामदेव लिङ्गदेनसहित उम्मेद्वारको मनोनयन दर्ता सकियो। स्थानीय तहबाट राजीनामा दिँदै प्रतिनिधि सभाको उम्मेद्वार बन्दै यी नेताहरू। काठमाडौँ 5मा एमालेका नेता ईश्वर पोखरेलले गराए उम्मेदवारी दर्ता। प्रधानमन्त्रीलाई थपियो 3 मन्त्रालयको जिम्मेवारी। साम्पाङद्वारा सुनसरी 1बाट उम्मेदवारी दर्ता। ललितपुर 3मा तोसीमाको उम्मेदवारी। पूर्व सभामुख घिमिरे र उपसभामुख राणा आम्ने सामने। झापा क्षेत्र नम्बर 2बाट चुनाव लड्दै। जेनजी आन्दोलनपछि सिधै मन्त्री भए। चुनाव आएपछि राजीनामा दिएर उम्मेद्वार बने। झापामा रासपा र एमाले कार्यकर्ताबीच कडा झडप। काङ्ग्रेसले छाने उम्मेद्वार को कहाँबाट हुँदैछ त, यसको पुरा जानकारी। राजनीतिक हिंसा हुन दिँदैन छैनौँ र हुन दिँदैनौँ भन्दै गृहमन्त्रीले भनिरहँदा झापा क्षेत्र नम्बर 5मा रासपा र एमालेका कार्यकर्ताबीच भयो झडप। कैलाली 5बाट नेकपाबाट प्रेम आलेको उम्मेदवारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। झापाको दमकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमालेका कार्यकर्ता बीच झडप भएको छ। रासपा कार्यकर्ताले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेपछि झडप भएको जनाइएको छ। झापा 5मा रासपाबाट बालेन शाहले उम्मेदवारी दिएका छन् भने एमाले अध्यक्ष ओलीले उम्मेदवारी दर्ताको तयारी गरिरहेका छन्। बालेन शाह उम्मेदवारी दर्ता गर्न निर्वाचन अधिकृतको कार्यालयमा पुगेको बेला रासपाका कार्यकर्ताले ओली विरुद्ध नाराबाजी गरेका थिए। सोही क्रममा दुवै पक्षका कार्यकर्ता बीच झडप भएको जनाइएको छ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराएका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंगलबार झापाको दमक नगरपालिका 8 स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उनले उम्मेदवारी दर्ता गराएका छन्। यससँगै सोही क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले पनि उम्मेदवारी दर्ता गराएका थिए। नेपाल जनादेश पार्टीकी उम्मेद्वार शोभा पाठकले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेद्वार दर्ता गराएका छन्। मंगलबार निर्वाचन अधिकृतको कार्यालयमा पुगेर पाठकले उम्मेदवारी दर्ता गराएकी छन्। उम्मेदवारी दर्ता पश्चात सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सरकारका निकायहरूले अन्यायको आवाज नसुनेपछि अब सदनमै गएर आफ्नो आवाज उठाउनका लागि उम्मेद्वार दर्ता गराएको बताएकी छन्। उनले भनिन्, अन्यायको आवाजका लागि बोल्नु पर्नेछ। अन्यायको विरुद्ध हिजो सडकमा बोल्दै आएको थिएँ र सरकारका निकायहरूले नसुनेपछि मैले अब सदनमै गएर मेरो आफ्नो आवाज उठाउनुपर्छ भनेर नै उम्मेदवारी दर्ता गराएकी हुँ। सोही क्षेत्रमा एमालेका महेश बस्नेत, रासपाको राजीव खत्री र नेकपाबाट रामप्रसाद सापकोटा दीपशिखाले उम्मेदवारी दर्ता गराएका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा निर्वाचन 2082 का लागि आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। मंगलबार उनले जिल्ला रुकुम पूर्वबाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। यसै अवसरमा उनले देशैभरि तारा चुनाव चिन्ह लिएर आसन्न निर्वाचनका लागि मनोनयन दर्ता गराएको सम्पूर्ण उम्मेद्वारलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गरेका छन्। भ्रष्टाचारमुक्त, समुन्नत र न्यायपूर्ण नेपाल निर्माणको साझा संकल्प सहित सम्पूर्ण नेपालीहरूलाई तारा चिन्हमा मतदान प्रदान गर्न उनले आग्रह समेत गरेका छन्।
त्यस्तै चितवन क्षेत्र नम्बर 3बाट प्रचण्ड पुत्री रेणु दाहालले पनि उम्मेदवारी दर्ता गराएका छन्। उता पूर्व सभामुख देवराज घिमिरे झापा निर्वाचन क्षेत्र नम्बर 2मा आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका छन्। उनले अर्जुनधारा नगरपालिका 2 स्थित निर्वाचन कार्यालयमा पुगेर कम्युनिस्ट पार्टी नेकपा एमालेका तर्फबाट मनोनयन दर्ता गराएको निर्वाचन अधिकृत महेश खत्रीले जानकारी दिएका छन्। उनको समर्थकमा एकराज कार्की र प्रस्तावकमा चिन्तन पाठक रहेका छन्। यसैगरी पूर्व उपसभामुख इन्दिरा राणा मगरले पनि सोही क्षेत्रबाट निर्वाचन क्षेत्रमा आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएकी छन्। उनले अर्जुनधारा नगरपालिका 2 नम्बर निर्वाचन कार्यालयमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मनोनयन दर्ता गराएको निर्वाचन अधिकृत महेश खत्रीले जानकारी दिनुभएको छ। उता आगामी निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले काठमाडौँ उपत्यकाका 15वटै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार टुङ्गो लगाएको छ। आज मनोनयन दर्ताका लागि उम्मेद्वारहरू निर्वाचन कार्यालयमा पुग्न सुरु गरेको जनाइएको छ। पार्टीले काठमाडौँका 10, ललितपुरका 3 र भक्तपुरका 2 क्षेत्रमा प्रत्यक्षतर्फको उम्मेद्वार निर्णय गरेको छ। यसपटक राजसपाले पुराना प्रभावशाली सांसदलाई दोहोर्याउनुको साथै काठमाडौँ महानगरमा मेयर बालेन शाह नजिकका व्यक्तिलाई पनि प्राथमिकता दिएको छ। काठमाडौँ 10 क्षेत्रमध्ये राजसपाले अघिल्लो निर्वाचनमा जितेका 3 जना सांसदले पुरानै क्षेत्रमा निरन्तरता पाएका छन्। क्षेत्र नम्बर 6बाट शिशिर खनाल, 7बाट गणेश पराजुली, 8बाट विराग भक्त श्रेष्ठ र पुनः टिकट पाएका छन्। तर क्षेत्र नम्बर 2मा विजय भएकी सुविता गौतमलाई भने यसपटक चितवन 3मा पठाइएको छ। काठमाडौँ क्षेत्र नम्बर 1मा रन्जु दर्शना उम्मेद्वार बनेकी छन्। काठमाडौँ 2मा सुनिल केसीले टिकट पाएका छन्। काठमाडौँ 3मा महानगर पूर्व नगर प्रहरी राजुनाथ पाण्डेले उम्मेद्वार बनेका छन् भने क्षेत्र नम्बर 5मा बालेनको सचिवालयमा रहेको सस्मिता पोखरेलले टिकट पाएका छन्। क्षेत्र नम्बर 4मा अभियन्ता पुकार बमले टिकट पाएका छन्। क्षेत्र नम्बर 9मा उपसभापति डिपी अर्याल छन् भने क्षेत्र नम्बर 10मा भने यसअघि नै प्रतिस्पर्धा गरेको प्रदीप विष्ट नै उम्मेद्वार बनेका छन्। ललितपुर क्षेत्र नम्बर 3मा डाक्टर तोसीमा कार्कीले निरन्तरता पाएका छन्। ललितपुर 2मा सञ्चार मन्त्रीबाट राजीनामा दिएको जगदीश खरेल उम्मेद्वार बन्ने भएका छन्। बुद्धरत्न महर्जनलाई क्षेत्र नम्बर 1मा सारिएको छ। भक्तपुर क्षेत्र नम्बर 1मा जिल्ला सचिव रुकेश रञ्जित उम्मेद्वार बन्दा क्षेत्र नम्बर 2मा राजीव खत्रीले टिकट पाएका छन्। उता काङ्ग्रेसका सभापति गगन थापाले साबिकको निर्वाचन क्षेत्र छोडेका छन्। उनले काठमाडौँ 4बाट संसदीय निर्वाचन लड्दै आएका थिए। सो क्षेत्रमा काङ्ग्रेसले यसपटक सचिन तिम्ली सिन्हालाई उम्मेद्वार बनाएको छ। सभापति थापा भने सर्लाही 4 झरेका छन्। देशैभरिको टिकट वितरणमा व्यस्त रहेका थापा सर्लाही पुग्न ढिला हुने भएपछि वारेस मार्फत उम्मेदवारी दर्ताको तयारी भइरहेको छ। उनले आफ्नो मन्जुरीनामा पठाइसकेका छन्। काठमाडौँ 4बाट उम्मेद्वार बनेको तिम्ली सिन्हा युथ काङ्ग्रेसका संस्थापक सभापति र स्थानीय बासिन्दा उनी क्रिकेटर कमिटमेन्ट पनि रहेका छन्। आजै मनोनयन दर्ता गरिसक्नुपर्ने भए पनि काङ्ग्रेस केही क्षेत्रको उम्मेद्वार टुङ्ग्याउन नसकेको अवस्था रहेको देखिएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन विरुद्ध परेको रिटको सुनवाई सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा रिटको सुनवाई सकिएको छ। शेरबहादुर देउवा समेत दुईजनाको तर्फबाट सर्वोच्चमा रिट दायर भएको थियो। निर्वाचन आयोग समेतलाई विपक्षी बनाउँदै देउवा पक्ष अदालतमा गएको थियो। गगन थापा विश्वप्रकाश शर्मा पक्षले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेका थिए। यस विरुद्ध विशेष महाधिवेशन नै अवैधानिक भन्दै देउवा पक्ष निर्वाचन आयोगमा पुगेको थियो। आयोगले निर्वाचित टिमलाई नै वैधानिकता दिएको थियो। त्यसपछि देउवा पक्ष सर्वोच्चमा पुगेको विशेष महाधिवेशनबाट गगन थापा सभापति निर्वाचित भएका छन्। निर्वाचन आयोगले पनि थापा नेतृत्वको समितिले आधिकारिकता प्रदान गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको उम्मेद्वारको टिकटमा थापाले नै हस्ताक्षर गरेर वितरण गरिरहेका छन्। त्यस्तै दमक झापामा नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्यका लागि झापा क्षेत्र नम्बर 5बाट मनोनयन दर्ता गर्दै एमालेलाई नजिस्काउन चेतावनी दिएका छन्। मनोनयन दर्ताका क्रममा राजसपा र एमाले कार्यकर्ताबीच सामान्य झडप भएको अवस्थामा उनले यस्तो बताएका छन्। यस सन्दर्भमा ओलीले आफूले निर्वाचनमा स्वच्छ, शान्तिपूर्ण र धाँधलीरहित प्रक्रियामा चाहेको भए पनि अझै शङ्का रहेको व्यक्त गरेका छन्। उनी यस क्षेत्रबाट आठौं पटक उम्मेद्वार बनेका हुन्। मनोनयन दर्तामा मेनुका काफ्ले समर्थक र रोमनाथ ओली प्रस्तावक रहेको जनाइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलन ताका भएको आन्दोलनमा मरेका बच्चाहरूलाई अपमान गर्दै आइराखेका छन्। गुल्मी 1मा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारले उम्मेदवारी दर्ता गरी सँगै सँगै फोटो खिचाएका छन्। जिल्ला निर्वाचन कार्यालयमा उम्मेदवारी दर्ता गराउन अघि काङ्ग्रेसका चन्द्र भण्डारी, एमालेका प्रदीप गेवाली, नेपाली कम्युनिस्ट पार्टीका सुदर्शन बरालले सँगै फोटो खिचाएका हुन्। बराल र गेवाली पहिले निर्वाचन कार्यालय पुगेर भण्डारीलाई पर्खिएका थिए। ढिलो गरी भण्डारी पुगेपछि गेवालीले यसै ढिला गरिदिने, हाम्रो समय खाइदिने भन्दै जिस्काएका थिए। चन्द्र भण्डारीले गुल्मीमा नेताहरूबीच यस्तो सम्बन्ध छ भनेर सन्देश दिन आग्रह गरे। यस्तै गेवालीले गुल्मी 1मा साँच्चीकै राम्रो सम्बन्ध र राजनीतिक संस्कार रहेको पनि बताएका छन्।
त्यसपछि भण्डारी र बरालले एक आपसमा शुभकामना दिँदै अङ्कमाल गरेका थिए। उता गगन थापा नेतृत्वको काङ्ग्रेस नेपाली केन्द्रीय कार्य समितिको अवैधानिक भनेर अदालतमा दर्ता भएको रिटमा हस्ताक्षर गर्ने मध्येका धेरैजसो नेताले थापाकै हस्ताक्षरबाट टिकट लिई उम्मेदवारी दर्ता गरेका छन्। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मात्रै आफूले नैतिकताका आधारमा टिकट नलिएको जनाएका छन्। थापाको हस्ताक्षरमा सभापति शेरबहादुर देउवा आफै उम्मेद्वार हुन चाहेका थिए, तर थापा र उपसभापति विश्वप्रकाश शर्माले सक्रिय राजनीतिकबाट अलग भई अभिभावकको भूमिकामा बसिदिन आग्रह गरेपछि देउवाको सचिवालयले सोमबार राति 12 बजेपछि मात्र उम्मेद्वार नहुने निर्णय सार्वजनिक गरेको थियो। विशेष महाधिवेशनबाट निर्वाचित थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई निर्वाचन आयोगले गत शुक्रबार अदावधि गर्ने निर्णय गरेपछि कानुनी उपचार र सडकबाट प्रतिवाद गर्नुपर्ने भनेर सबैभन्दा बढी चर्को आवाज उठाउने मध्येका नेता विमलेन्द्र निधिले धनुषा 3बाट थापाको हस्ताक्षर गरेको टिकट लिएर उम्मेदवारी दर्ता गराएका छन्। अर्का नेता महेन्द्र यादवले धनुषा 4बाट टिकट लिई उम्मेद्वार मनोनयन दर्ता हुँदैछ। त्यस्तै नुवाकोट 1बाट प्रवक्ता प्रकाशन महतले पनि उम्मेदवारी दर्ता गरेका छन्। अर्का नेता कञ्चनपुर 2बाट एनपी साबाले उम्मेदवारी दर्ता गराएका छन्। थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई अवैधानिक भन्दै यसअघि केन्द्रीय कार्य समितिमा रहेको 100 सदस्यको हस्ताक्षर सहित आइतबार खड्काले मुद्दा दायर गरेका थिए। हस्ताक्षर गर्ने मध्ये अरू पनि थुप्रैले टिकट लिएका छन्। पूर्व पदाधिकारी मध्ये प्रकाशमान सिंह, विजय कुमार गक्षेदार, शशाङ्क कोइरालाले भने टिकट पाएनन्। यस्तै पूर्व गृहमन्त्री रमेश लेखकले पनि टिकट काटिएको छ। टिकट नपाउनेमा संसदीय दलका पूर्व सचेतक श्याम घिमिरे पनि छन्। यद्यपि उनले रिटमा आफूले हस्ताक्षर नगरेको बताएका छन्। खड्काले आज बिहानै सामाजिक सञ्जालमा लेख्दै अवैधानिक भनिएको केन्द्रीय कार्य समितिका सभापतिको हस्ताक्षर जारी गरिने टिकटबाट उम्मेद्वार हुन आफ्नो जीवनभरको राजनीतिक मूल्य मान्यता र नैतिकताको अडानको प्रतिकूल हुने भन्दै टिकट नलिएको जानकारी गराएका छन्। 2082 माघ 2 गते नेपाली काङ्ग्रेस पार्टीको सम्बन्धमा निर्वाचन आयोगले गरेको संविधान राजनीतिक दल र ऐन नेपाली काङ्ग्रेसको विधान विपरीत निर्णय गरेको विरुद्धमा सर्वोच्च अदालतमा न्यायका लागि मुद्दा दर्ता गरेको बताइएको छ। राष्ट्रिय श्रम संस्कृति पार्टीका सभापति हर्कराज राईले सुनसरी 1बाट मनोनयन दर्ता गरेका छन्। धरान उपमहानगरपालिकाको प्रमुखबाट राजीनामा दिएका राईले मंगलबार धरान स्थित निर्वाचन कार्यालयमा पुगेर मनोनयन दर्ता गरेका छन्। यसअघि स्वतन्त्र उम्मेद्वार रहेका उनी अहिले दल खोलेर संसदीय चुनावमा काङ्ग्रेसको सुरेन्द्र तामाङ, एमालेको टीकाराम लिम्बू, रासपाको सरिन तामाङ र नेकपाको मनोज भट्टलाई उम्मेद्वार बनाएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी र प्रगतिशील नागरिक पार्टी बीच एउटै चुनाव चिन्हमा लड्ने सहमति बनेको जनाइएको छ। परलोपा केन्द्रीय कार्यालयको सुविधा नगर 3 कुनेमा भएको छलफलले प्रगतिशील नागरिक पार्टीका उम्मेद्वारहरू प्रत्यक्ष र समानुपातिक दुवैतर्फ एकले खुलेको आँखा चिन्हमा लड्ने सहमति भएको छ। दुई पार्टीका अध्यक्षहरू क्रमशः सन्तोष परियार र सबिन सिगदेल बीच भएको छलफल पश्चात सहमति पत्रमा हस्ताक्षर समेत भएको छ। सिगदेलका अनुसार अब पर्नपा उम्मेद्वारका परलोपाकै चुनाव चिन्हबाट उम्मेदवारी दर्ता गर्ने जनाइएको छ। वीरगञ्ज सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको मुद्दामा पर्सा जिल्ला अदालतले राजसभाका सभापति रवि लामिछानेसँग 1 करोड रुपियाँ धरौटी माग गरेको छ। न्यायाधीश रुद्र सुवेदीको इजलासले थुनछेक बहसपछि मंगलबार उक्त धरौटी माग गरेको जनाइएको छ। लामिछानेले मंगलबार जनकपुरबाट सिधै पर्सा जिल्ला अदालतमा उपस्थित भएका थिए। अदालतले बयानपछि थुनछेक आदेश गरेर धरौटी माग गरेको तहसिलदार देवराज भट्टराईले जानकारी दिए। उनले धरौटी बुझाएर हुने नत्र पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने बताएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले 11,56,94,000 रुपियाँ बिगो माग दावीसहित जेठ 30 गते सहकारी ठगी संगठित अपराधको मुद्दाको अभियोग पत्र जिल्ला अदालतमा दर्ता गरेका थिए। उनीमाथि संगठित अपराध निवारण ऐन 2070 को दफा 9 को खण्ड क र ग बमोजिम थप सजाय समेत माग गरिएको जनाइएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको अनुसन्धान सकेर पर्सा प्रहरीले सरकारी वकिल कार्यालय पर्सालाई प्रतिवेदन बुझाएको छ। त्यसैको आधारमा सरकारी वकिलको कार्यालयले अध्ययनपछि लामिछानेलाई 29 जना उप अदालतमा अभियोग पत्र दर्ता गरेको थियो। सरकारले निर्वाचनको निम्ति शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको पुनः दोहोऱ्याएको छ। सुरक्षा मामिलाका पत्रकारसँग गृह मन्त्रालयमा भएको छलफलमा गृहमन्त्री ओमप्रकाश अर्यालले पेसागत रूपमा सुरक्षा गोष्ठी गरेर एकीकृत सुरक्षा योजना कार्यान्वयन भएको जानकारी दिएका छन्। उनले भयरहित वातावरणमा निर्वाचन गराउन शान्ति सुरक्षाको सुदृढ व्यवस्था गरिने बताएका छन्। विगतको तुलनामा हाल शान्ति सुरक्षामा स्थिति सुदृढ हुँदै गएको बताउँदै गृहमन्त्रीले शान्तिपूर्ण रूपमा निर्वाचन सफल पार्नेतर्फ सरकारको ध्यान केन्द्रित भएको उल्लेख गरेका छन्। उनले उच्च मनोबलका साथ सुरक्षा निकाय कार्यक्षेत्रमा परिचालन भएको बताए। सूचना प्रविधिको दुरुपयोग नियन्त्रण गर्न गृह प्रशासनको नेतृत्वमा टेलिकम साइबर ब्युरो र सरोकार भएको निकायको सहभागिता आवश्यकता व्यवस्था गरिएको जानकारी दिएका छन्। गृह सचिव राजकुमार श्रेष्ठले एकीकृत सुरक्षा योजना पूर्ण कार्यान्वयनका साथ निर्वाचनको निम्ति शान्ति सुरक्षा प्रभावकारी बनाउने बताएका छन्। नेकपा एमालेका नेता ईश्वर पोखरेलले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार दर्ता गराएका छन्। मंगलबार पोखरेलले काठमाडौँ क्षेत्र नम्बर 5बाट एमालेको तर्फबाट उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ता पछि उनले आफूले निर्वाचन जित्ने विषयमा पूर्ण विश्वस्त रहेको बताए राजनीतिक स्थायित्व जरुरी रहेको बताउँदै उनले राजनीतिक स्थायित्वको लागि भूमिका खेल्न प्रतिबद्ध रहेको जनाएका छन्। उनले पनि प्रतिस्पर्धाका लागि उम्मेद्वार दर्ता गराइयो, विजयको अपेक्षा पूर्ण रूपमा मैले गर्दै उम्मेदवारी दर्ता गरेको छु। विकास निर्माणका मुद्दाहरूलाई उठाउनेछौँ, राजनीतिक स्थायित्व जरुरी छ, त्यो राजनीतिक स्थायित्वको लागि आफ्नो ठाउँबाट भूमिका निभाउँछौँ उनले बताएका छन्। निर्वाचन जित्ने ठूलो आधार जनताको समर्थन भएको भन्दै उनले एमालेको जित सुनिश्चित भएको दावी गरे। क्षेत्र नम्बर 5बाटै राप्रपाका कमल थापाले उम्मेदवारी दर्ता गराइसकेको अवस्था रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पनि त्यहाँबाट उम्मेद्वार दर्ता गराएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गुण्डा लगाएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कार्यकर्तामाथि आक्रमण गर्न लगाएको आरोप लागेको छ। झापा क्षेत्र नम्बर 5 मा नेकपा एमाले कार्यकर्ताले राजसपाका कार्यकर्तामाथि हातपात गर्ने प्रयास गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाहले झापा क्षेत्र नम्बर 5 मा आफ्नो शक्ति प्रदर्शन गरेपछि अतालिएका नेकपा एमालेका कार्यकर्ताले राजसपाका कार्यकर्तामाथि आक्रमणको प्रयास गरेको जिकिर गरिएको छ। केही बेरसम्म त्यहाँ तनावको स्थिति बनेको थियो भने पछि प्रहरीले उनीहरूलाई छुट्याएको थियो। उता नेपालमा 2046 सालमा प्रजातन्त्र आएपछि हरेक संसदीय चुनावमा अवाञ्छित निर्वाचन हुँदै आएका नेपालको प्रजातान्त्रिक आन्दोलनका एक हेभीवेट राजनीतिज्ञ शेरबहादुर देउवालाई जेनजी आन्दोलनले संसद र पार्टीको शीर्ष स्थान दुवैबाट विस्थापित गरिदिएको छ। उनले पार्टीले उनको निर्वाचन क्षेत्रबाट चुनावका लागि सधैँ चाहिँ उनको एकल नाम सिफारिस गरिरहेको थियो र उनले अन्तिम पटक संसदीय चुनाव लड्ने मनसुबा प्रकट गरेका थिए। तर देशमा र उनकै पार्टीभित्र उठेको युवामुखी लहरले उनलाई किनारामा साक्षी बनाइदिएको छ। काङ्ग्रेसका उम्मेद्वारको सूचीमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवादेखि उनकी पत्नी आजुराणा देउवा र रमेश लेखक कृष्ण सिटोल लगायतका नेता समेटिएका छैनन्। सो अवस्थामा पूर्ण काङ्ग्रेसमा पार्टीभित्र सोही पक्षले आफ्नो पक्षबाट सम्झौता गरेको नेताहरूको दावी रहेको छ। गगन थापा चुनिए सभापति महामन्त्री पौडेल र घिमिरे सिद्धान्त मिल्दैन तर पार्टीहरू गठबन्धन बनाउँछन् भन्ने कुरा देखिएको छ। डडेलधुराबाट 3 दशकभन्दा बढी संसदमा पुगेका देउवाले बीच 2048 सालदेखि 2079 सालसम्म सबै प्रत्यक्ष निर्वाचनमा विजय हासिल गर्दै आएका थिए। गन्याधुरा गाउँपालिका 1 मटेला गाउँ डडेलधुरामा जन्मिएका देउवाले डडेलधुरामा बीच 2048, 51, 56, 64, 70, 74 र 79मा भएका निर्वाचनमा प्रभावशाली मतसंख्यासहित जित निकालेका थिए। बीच 2064 र 70 सालमा संविधान सभा निर्वाचनमा देउवा डडेलधुरा साथै कञ्चनपुर 4मा पनि निर्वाचित भएका थिए। उता बाह्रको क्षेत्र नम्बर 4बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको रहबर अन्सारीले उम्मेदवारी दिएका छन्। बाह्रको जितपुर स्थित राष्ट्रिय उखु बाली अनुसन्धान कार्यक्रम कार्यालयमा स्थापित क्षेत्र नम्बर 4 को निर्वाचन अधिकृतको कार्यालयमा पुगेर अन्सारीले मनोनयन दर्ता गराएका छन्। यसअघि पर्सा क्षेत्र नम्बर 1बाट तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट प्रदेश सभा सदस्य निर्वाचित भएका अन्सारीले पार्टीभित्रको आन्तरिक विवादका कारणले पार्टीबाट राजीनामा दिएका थिए। जनकपुरमा सोमबार मात्रै आयोजित राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको परिवर्तन उद्घोष सभा मार्फत उनले राजसभामा प्रवेश गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता सागर ढकालले गुल्मी क्षेत्र नम्बर 1बाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। ढकालले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्तापछि संक्षिप्त प्रतिक्रिया दिँदै ढकालले जनताको अपेक्षा अनुसार पारदर्शी जवाबदेही र विकासमुखी राजनीतिक अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि डडेलधुराबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका उनले धेरै राम्रो मत ल्याएका थिए। उता मेडिकल व्यवसायी दुर्गा परसाई नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईले हाजिरी जमानीमा रुया भएका छन्। सोमबार पोखराबाट पक्राउ गरेर काठमाडौँ ल्याइएका परसाईलाई जिल्ला प्रहरी सरकारी वकिलको कार्यालय काठमाडौँले हाजिरी जमानीमा छान्न आदेश दिएको छ। त्यसपछि परसाई छोडिएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी पवन कुमार भट्टराईले जानकारी दिए। निर्वाचन आयोगले 52 करोड रुपियाँ खाएर काङ्ग्रेसको विशेष महाधिवेशनलाई पक्षलाई वैधता दिएको आरोप परसाईले लगाएका थिए। काङ्ग्रेसका सभापति गगन थापाले साबिकको निर्वाचन क्षेत्र छोडेका छन्। उनले काठमाडौँ 4बाट संसदीय निर्वाचन लड्दै आएका थिए। सो क्षेत्रमा काङ्ग्रेसले यसपटक सचिन तिम्ली सिन्हालाई उम्मेद्वार बनाएको छ। सभापति थापा भने सर्लाही 4 झरेका छन्। देशैभरिको टिकट वितरणमा व्यस्त रहेका थापा सर्लाही पुग्न ढिला हुने भएपछि वारेस मार्फत उम्मेदवारी दर्ताको तयारी भइरहेको छ। उनले आफ्नो मन्जुरीनामा पठाइसकेका छन्। काठमाडौँ 4बाट उम्मेद्वार बनेको तिम्ली सिन्हा युथ काङ्ग्रेसका संस्थापक सभापति र स्थानीय बासिन्दा उनी क्रिकेटर कमिटमेन्ट पनि रहेका छन्। आजै मनोनयन दर्ता गरिसक्नुपर्ने भए पनि काङ्ग्रेस केही क्षेत्रको उम्मेद्वार टुङ्ग्याउन नसकेको अवस्था रहेको देखिएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन विरुद्ध परेको रिटको सुनवाई सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा रिटको सुनवाई सकिएको छ। शेरबहादुर देउवा समेत दुईजनाको तर्फबाट सर्वोच्चमा रिट दायर भएको थियो। निर्वाचन आयोग समेतलाई विपक्षी बनाउँदै देउवा पक्ष अदालतमा गएको थियो। गगन थापा विश्वप्रकाश शर्मा पक्षले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेका थिए। यस विरुद्ध विशेष महाधिवेशन नै अवैधानिक भन्दै देउवा पक्ष निर्वाचन आयोगमा पुगेको थियो। आयोगले निर्वाचित टिमलाई नै वैधानिकता दिएको थियो। त्यसपछि देउवा पक्ष सर्वोच्चमा पुगेको विशेष महाधिवेशनबाट गगन थापा सभापति निर्वाचित भएका छन्। निर्वाचन आयोगले पनि थापा नेतृत्वको समितिले आधिकारिकता प्रदान गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको उम्मेद्वारको टिकटमा थापाले नै हस्ताक्षर गरेर वितरण गरिरहेका।